तपाईँ हामीसँग स्मार्टफोन छ अनि स्मार्टफोनले तपाईँ हामीले यसो भिडियो रेकर्डहरू पनि लिने गर्छौँ अनि त्यो भिडियो रेकर्डलाई तपाईँ हामीलाई एडिटिङ गर्ने कसरी हो त्यो थाहा हुँदैन। त्यसलाई अलिकति राम्रो आकर्षित खालको डिजाइन गराउने, अलिकति हेर्दाखेरि अलिकति ब्याकग्राउन्ड म्युजिक पनि भएको, कुनै भोइसहरू एड भएको होइन, कुनै चाहिने टाइटल अक्षरहरूमा केही न केही आएको त्यस्तो डिजाइन नगरेर तपाईँ हामीले थाहा नै हुँदैन कतिपयलाई, सिधै हामीले अपलोड गर्छौँ। जस्तै फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम, अहिले विभिन्न खालका प्लेटफर्म छन्। अब त्यसमा अपलोड गर्नको लागि भिडियो एडिटिङ कसरी गर्ने त? एकदमै फ्रीमा एकदमै बेस्ट एप्सको विषयमा तपाईँलाई म प्रष्ट जानकारी गराउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरेर भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला, ताकि यस्तै आउने जानकारीमूलक भिडियो तपाईँ कहाँ छिटोभन्दा छिटो आउने गर्दछ। अब आज कुरा गरौँ भिडियो एडिटिङ कसरी गर्ने त। राम्रो खालको तपाईँ हामीले मोबाइलबाटै भिडियो एडिटिङ कसरी गर्ने, त्यो एडिटिङ एप्स हो VN। VNबाट कसरी हामीले एउटा राम्रो प्रभावकारी एउटा सुन्दर आकर्षक भिडियो HD quality 4K होइन कसरी हामीले एडिटिङ गर्नु पर्छ, तपाईँलाई म सम्पूर्ण जानकारी स्क्रिन सेयरमा देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। र त्यसको लागि म स्क्रिन सेयर खोलिसकेको छु यहाँ माथि। र स्क्रिन सेयर खोलिसकेपछि VN apps, यदि VN apps तपाईँ हामीले प्ले स्टोरमा गएर डाउनलोड गरेर नभेट्दा अथवा प्ले स्टोरमा नभेट्यो भने त्यो खण्डमा भिडियोको तलतिर डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा तपाईँले प्रेस गरेर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि मैले यहाँ VN apps open गरेको छु र ओपन गर्दाखेरि यस्ता खालको एउटा फिचर देखिन्छ। त्यसपछि प्लस आइकनमा थिच्नुहोस्, त्यसपछि न्यू प्रोजेक्टमा थिच्नुहोस्, त्यसपछि सेभमा थिच्नुहोस्। र तपाईँ हामीले प्रयोग अथवा एडिटिङ गर्ने भिडियो कुन हो त्यो भिडियोलाई टिक लगाउनुहोस् र यसरी नेक्स्ट देखाइहाल्छ। र नेक्स्ट देख्ने बित्तिकै यो भिडियो ओरिजिनलमा ठाडो मोबाइलको ठाडो भागले खिचिएको छ भने कतिपय युट्युब फेसबुकमा अब लामो भिडियोहरू त तेर्सो मोबाइलमा खिच्दा नै राम्रो हो। र यसलाई पनि यो ओरिजिनलमा छ होइन, यहाँ विभिन्न खालको देखाउँछ। मैले अगाडि भनेको थिएँ फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब होइन, विभिन्न खालको अप्सनहरू छ। यो मैले युट्युबको लागि तयारी गर्छु र युट्युबमै राख्नको लागि यसरी गर्छु। र यसरी सर्त पारी हेर्नुहोला, तपाईँको लास्टतिर यो वाटरमार्क आउँछ, तर यसलाई डिलिट गर्नुपर्छ होइन। यसको लागि यो यसमा जान बित्तिकै यो पहेँलो भागमा घेराभित्र यो देखिहालिन्छ र यसो गर्ने बित्तिकै तपाईँले यहाँ डिलिट अप्सनमा गएर यसलाई डिलिट गरेर हटाइदिनु होला। र अब सर अगाडि आउनुहोस्, अब यसलाई प्ले गर्नुहोस्। तपाईँ यस्तो छ होइन, अब यसलाई चाहिँ आवश्यक पर्ने कहाँ छ त भाग, केही अब त्यस्तो कट गर्ने भागहरू कटाउनु पर्ने, त्यसको लागि यो स्प्लिट भन्ने यो कुइचा जस्तो आकारको चिन्ह छ, त्यसमा थिच्नुभयो भने यसलाई कट हुन्छ, दुई भाग हुन्छ।
मैले काम गर्ने
र तपाईँलाई अब नचाहिने भागलाई यहाँ डिलिट चिन्हमा प्रेस गरेर हटाइदिनु होला। र अब यस्तै अब पछाडि जाउँ, यहाँनिर पनि तपाईँलाई कुनै नचाहिने भाग छ भने यसलाई पनि यसो गरेर कट गरेर अनि डिलिटमा प्रेस गर्ने बित्तिकै यो भाग पनि हटिहाल्यो। अब हामीलाई आवश्यक पर्ने भाग मात्रै छ। अब यो सम्बन्धित हामी अब मलभित्र भएको हुनाले यो होइन, अब यो बाहिरबाट खिचेको भयो।
त्यो धेरै रमाइलो रमाइलो छ भनेर क्या। यहाँ चाहिँ नि त्यो धेरै
अब अलिकति यसैलाई नै अझ आकर्षित गर्नलाई हामीले के गर्छौँ त, यहाँ मसँग एउटा फोटोहरू हुन्छ होइन, त्यही सम्बन्धित ठाउँको फोटोहरू, जस्तै यो फोटो छ होइन, यसलाई ल्याएर हामीले यतातिर सार्नलाई स्क्रोल डाउन गर्नु बित्तिकै यहाँ FILL फिल्ममा देखेर फुल गरिदिनु होला। यसलाई पर्दा फुलमा आयो। आइसकेपछि यसैमा यो मोटिनमा क्लिक गर्नु होला र यसलाई चाहिँ हल्का चाहिने अब कुन आउँदाखेरि यसको सो हुँदाखेरि कसरी देखाउने कि यसरी होइन।
रमाइलो छ भनेर क्या, रमाइलो छ भनेर, रमाइलो छ भनेर क्या, रमाइलो छ रमाइलो छ भनेर, रमाइलो छ भनेर क्या।
अब मैले यसरी राखिदिएँ होइन, यसलाई अलिकति बढाइदिनुहोस् अनि यो इन भइहाल्यो, यसलाई आउट गर्नुहोस् अनि आउटमा पनि कुन खालको डिजाइन राख्ने यसरी तपाईँले गर्न सक्नुहुन्छ।
यहाँ चाहिँ नि
यसलाई टिक गरिसकेपछि अब यसलाई प्ले गरौँ।
रमाइलो छ भनेर क्या।
यो फोटोहरू यसरी आयो होइन।
यहाँ चाहिँ नि त्यो धेरै रमाइलो।
जस्तै अब अर्को फोटो छ होइन, यसरी एड गर्न सकिन्छ। अब यहाँ अलिकति अझै आकर्षित फोटोहरू ल्याएर राख्न सकियो।
यसलाई पनि सेम प्रोसेस यसो गरिदिनुहोस्, यसमा जानुहोस्, तपाईँलाई कुन मनपर्छ त्यही डिजाइनहरू राखिदिनुहोस् होइन, यसरी राखिदिनुहोस्।
हुँदो रहेछ क्या बेलुका बेलुका त।
अब यसलाई प्ले गरिदिनुहोस्, यसरी आइहाल्यो।
यस्तो रमाइलो छ भनेर क्या। यहाँ चाहिँ यति धेरै रमाइलो हुँदो रहेछ क्या बेलुका बेलुका त।
ल यो भयो। यसमा पनि अब हामीले विभिन्न ठाउँको भिडभाडको भिडियोलाई ल्याएर अब अथवा भोइस हटाएर राख्न सक्छौँ। अब यसमै यो मिडियामा थिच्नुहोस्, फोटोमा जानुहोस् र मैले राख्न चाहेको भिडियो यो लिएँ होइन। यो लिइसकेपछि मलाई अब आवश्यक पर्ने भाग कति छ, थोरै होइन, आफूलाई आवश्यक पर्ने भागहरूलाई फेरि कटमा हानेर नचाहिने भागलाई डिलिट गरेर फालिदिनुहोस्। र यसलाई पनि अझ आकर्षक कसरी हुन्छ, यो यसरी अब इन आउट होइन, यसलाई बनाउनुहोस्। र यसलाई बनाइसकेपछि अब यो अलिकति सारेर मैले प्ले गरिदिएँ होइन, यो यस्तो सर यसरी देखाइयो होइन।
यहाँ चाहिँ यति धेरै रमाइलो हुँदो रहेछ क्या बेलुका बेलुका त।
यस्तै जानकारीमूलक अरू के राख्न सकिन्छ, भिडियो भयो होइन।
यता देखाएर
यो भिडियोलाई पनि अब फुल पर्दामा राख्नु पऱ्यो होइन, यसरी फुल गरिदिनुहोस्। अब यो यसमा यो भिडियोमा त साउन्ड डबल आइरहेको छ नि त, तलमाथि साउन्ड छ, यो साउन्डलाई हटाउनु पऱ्यो होइन।
यता देखाएर
यहाँ गएर तपाईँको यहाँ भोल्युममा गएर यसलाई चाहिँ पुरै जिरो गराइदिनुहोस्, टिक लगाइदिनुहोस्, अनि यो हटिसक्यो।
अनि यता यो भित्र यता देखाएर अनि यता
र अर्को रह्यो अब यहाँ हामीले अब विभिन्न बोल्दै जाँदाखेरि अब बनाउँदै जाँदाखेरि यहाँ कुन कुन ठाउँमा कुन कुन खालको टिप्सहरू राख्ने, यही सेम यही मेथडबाट हामीले राख्न सकिन्छ। र अब कुरा गरौँ, अब जस्तै अब ट्राभलिङ भ्लगिङको लागि त ब्याकग्राउन्ड म्युजिक चाहिन्छ होइन। अब म्युजिक भने अब जहाँ पाएदेखि उठाएर ल्याएर हाल्दा हुँदैन, अब म्युजिकमा चाहिँ अब कपिराइट आउँछ, त्यसको लागि यहाँ म्युजिकमा जानुहोस्। यहाँ गइसकेपछि मैले कुनै एउटा म्युजिक डाउनलोड गरेको छु, यो यसलाई टिक लाउँछु र मैले आवश्यक पर्ने भोल्युम कति राख्नुपर्ने हो, 40 42 यति राखिदिएँ। अनि यसलाई यहाँ लगाएर ल मैले यहाँ टिक लगाइदिएँ।
यस्तो रमाइलो छ भनेर क्या।
ए यसरी म्युजिकहरू पनि बजिरहेछ, अब यसरी बोलिरहेको आवाज आउँछ, यसलाई अझ कम गराउनु पऱ्यो।
यहाँ चाहिँ यति धेरै रमाइलो हुँदो रहेछ क्या बेलुका बेलुका त।
अझ यो त प्रायः म्युजिक त झन् अब ट्राभल गर्दाखेरि आवश्यक पर्छ होइन, हिँड्दाखेरि जस्तै गाडीहरूमा बाइकहरूमा ट्राभल गर्दाखेरि।
यता देखाएर अनि यता यो भित्र हो म चाहिँ काम गर्ने यही मलभित्र। अनि यसो यो बाहिरको दृश्य एकछिन
अब यो मेथड भयो होइन। यो भइसकेपछि अब तपाईँ हामीले यहाँ कुनै लेख्नु पऱ्यो, जस्तै यहाँ टी लेखेको छ, प्लस टीमा थिच्न बित्तिकै यसरी यहाँ यस्तो आउँछ। जस्तै मैले राखेँ यहाँ चाहिँ लेख्नु पऱ्यो, कुनै टाइटल त राख्नु पऱ्यो होइन भिडियोमा भने मलमा घुम फिर, अब यति राखेर राखिदिएँ मैले होइन। यो साइज अब अलिकति घटाउने भने घटाइदियो। अब कलर यहाँ अब कुन कलर राख्ने, यो कलर आइहाल्यो होइन। यहाँ तलतिर चुज गर्नुहोस् र यसलाई ब्याकग्राउन्ड राखेर चाहिँ राख्ने हो भने यसरी राखिदियो यो। अनि अलिकति यसको चाहिँ अब आकारहरू अलिकति फाटो राख्ने हो भने यसरी फाटो राखेर यसरी अब यहाँ यसरी राखिदिउँ। ल यसलाई प्रेस गर्नुहोस्, एकपल्ट प्रेस गरिसकेपछि अनि यसरी थिचिदिनु हो भने सर र परसम्म गइहाल्छ। अब यो प्ले गरेर हेर्नुहोस्, यो यसरी आयो क्या, हेर्नु एकजना आकर्षित बनाउन सकियो होइन।
यस्तो रमाइलो छ भनेर क्या। यहाँ चाहिँ यति धेरै रमाइलो हुँदो रहेछ क्या बेलुका बेलुका त।
अब यसैमा अब तपाईँको कुनै लोगो राख्नु भएको छ भने मानौँ फर इक्जाम्पल मैले यहाँ एउटा प्रायः आफ्नो लोगो बनाएर लोगो राख्ने गर्छु होइन। अब फोटोमा जानुहोस् र यो लोगोलाई लिनुहोस्, यो यसलाई कत्रो साइजमा राख्ने, जस्तै कतिपयले यता यता माथि राख्छन्, मैले यहाँ बिच सेन्टरमा राखिदिएँ है त। अनि यसरी फेरि यसलाई पनि स्पिड हानिदिनु भने सर र परसम्म जान्छ र सर तान्दा पनि हुन्छ। यसरी तान्दाखेरि यहाँसम्म आयो। अब सम्पूर्ण काम तपाईँ हामीले सक्यौँ भने योभन्दा पनि भिडियो एडिटिङ गर्दै जाँदा तपाईँहरू अझ राम्रो सिक्न सकिन्छ होइन।
यस्तो रमाइलो छ भनेर क्या। यहाँ चाहिँ
त्यसो कारणले यो सबै कुरा प्रोसेस भइसकेपछि अब हामीले यहाँ माथि सबै काम सकिसक्यो पनि यो माथि एउटा चिन्ह छ, ग्रिन कलर देखाइरहेको छ, अनि यसमा प्रेस गऱ्यौँ भने टक्क तपाईँ हाम्रो यहाँ अब अटोमा राख्ने कि यसलाई म्यानुअल, अब यसमा राखेर हामीले अब अहिले प्रायः त एचडी क्वालिटी चल्छ होइन, एचडी नै बनाइदिने यहाँ होइन। यसलाई 50 30मा कति हुन्छ 4Kमा राखिदिने होइन। अब यसलाई हामी यसमा थिच्ने बित्तिकै हामी डाउनलोड प्रोसेस सुरु हुन्छ। ल यसरी अब केही समय अलिकति टाइम लिन्छ, अलिकति पर्खनु होला। र यसरी अब डाउनलोड भइ नै सकेको छ बिस्तारै। अब यति प्रोसेस भइसक्यो भने तपाईँको डाउनलोड भएर तपाईँको ग्यालरीमा गएर बस्न जान्छ। 1916 यसलाई गेट स्टार्ट गर्नुहोस्, डन गर्नुहोस्। र यति गरिसकेपछि तपाईँ सिधै तल प्रेस गरेर यहाँ तपाईँको ग्यालरीमा चेक गरिहाल्नुहोस्। ल यहाँ आएर बसिरहेको छ भिडियोलाई। म यसलाई प्ले गरेर हेर्नुहोस् यो ल
रमाइलो छ भनेर क्या। यहाँ चाहिँ नि यति धेरै रमाइलो हुँदो रहेछ बेलुका बेलुका त। यतादेखि आएर अनि।
ल यो मेथडबाट हामीले भिडियोलाई एडिटिङ गर्न सकिन्छ। अब यसरी हामीले एडिटिङ गरेर राख्यौँ भने अलिकति प्रभावकारी, अलिकति तपाईँ हाम्रो आकर्षित बनाउन सकियो भने अब हेर्नेलाई पनि अलिकति इन्ट्रेस्ट हुने खालको हुन्छ। त्यसैले सबैभन्दा पहिला भिडियो एडिटिङ गर्ने तरिका कस्तो लाग्यो तपाईँको आफ्नो भनाइ राख्नुहोला। र यदि तपाईँलाई केही कुरा आएन भने मलाई पर्सनलमा मेसेज गर्नुहोला। तपाईँहरूको म आफूले जानेको केही कुरा तपाईँहरूलाई फ्रीमा सिकाइदिनेछु। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।